लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण। कार्तिक महात्म्यको तेस्रो अध्याय आज तेस्रो दिन 3 गतेका दिन हजुरहरूका सामनेमा प्रस्तुत गर्दैछु। सर्वप्रथम त यो कार्तिक माहात्म्य भगवान श्रीकृष्ण चन्द्रका साथमा सत्यभामाले विविध प्रश्नहरू सोध्नुहुन्छ। 88,000 शौनकादि ऋषिहरूले पनि विविध प्रश्नहरू सुतजी महाराजका सामनेमा सोद्धाखेरि 88,000 शौनकादि ऋषिहरू सुतजी महाराजका सामनेमा सोध्दै हुनुहुन्छ, यो कार्तिक महिनाको महत्त्व के रहेको छ प्रभु, हामीलाई बताइबक्सियोस् भनेर। तब उहाँको प्रश्नमा 88,000 शौनकादि ऋषिहरूको प्रश्नमा सुतजी महाराजले बताउनुहुन्छ। अगाडि दोस्रो अध्यायमा सुन्यौँ कि एउटी नारी जो सत्यभामाको पूर्व चरित्र सुन्यौँ। सत्यभामा पूर्व जन्ममा कार्तिक महिनामा गरिएको दान, जप, तप र भगवानको अनुष्ठान सेवा पूजाद्वारा यो जन्ममा भगवानकी प्राण प्रियतमा भइन् भन्ने कुरो हामीले सुन्यौँ। जसले कार्तिक महिनामा मन्दिरमा गएर मात्रै पनि सेवा गर्दछ, भगवान विष्णुको मन्दिरमा 3 दिन झाडु पोचा मात्रै गर्दछ भने पनि, भगवान विष्णुको मन्दिरमा फुल मात्रै चढाउँछ भने पनि, अथवा दीपदान गर्दछ कार्तिक महिनामा साँझमा दीपदान गर्दछ भने त्यस्तो व्यक्ति यो संसारमा पनि भोगलाई भोग्दछ, परलोकमा गइसकेपछि वैकुण्ठको अधिकारी हुन्छ भन्ने कथा भगवान कृष्णले सुनाउनु भयो। तब यो सुनिसकेपछि सत्यभामाले पुनः सोध्नुहुन्छ कृष्णसँग, सर्वेपि काला वयवास्तवः कालस्वरूपिण समानास्तु कथम नाथ मासानाम कार्तिको वर। हे नाथ, कालरूपी हजुर हुनुहुन्छ, वर्ष भने पनि महिना, दिन, गते, बार, काल अथवा घडी पला, यो जेसुकै भने पनि तपाईकै अवयवहरू हुन्। तपाई नै हुनुहुन्छ, काल पनि तपाई नै हुनुहुन्छ, कालका काल पनि तपाई नै हुनुहुन्छ, तपाईका अङ्ग प्रत्यङ्गहरू हुन् यी सबै भनेका भनेदेखि अब तपाई मलाई बताइदिनुहोस्, यो कार्तिक महिना चाहिँ किन श्रेष्ठ भयो, के कारणले श्रेष्ठ भयो? सबैको मालिक तपाई हुनुहुन्छ, वैशाख, जेठ, असार, साउन, भदौ, असोज सबैको मालिक तपाई श्रेष्ठ हुनुहुन्छ भनेदेखि यो कार्तिकलाई मात्रै हजुरले किन श्रेष्ठ बनाउनु भयो, यो महिमा म सुन्न चाहन्छु भनेर सत्यभामाले भगवान कृष्णका साथमा सोध्नुहुन्छ। एकादशी तिथीनां च मासानां कार्तिक प्रिय कथम तद्देव देवेश कारणं तत्र कथ्यताम्। तिथिहरू पनि हजुरै हुनुहुन्छ भने यी सबै 16वटा तिथिमध्ये एकादशी नै तिथि तपाईलाई किन प्यारो भयो, अनि कार्तिक महिना नै यो 12 महिनामध्ये कार्तिक महिना तपाईको प्यारो के कारणले भयो, यो मलाई सुनाइदिनुहोस् भनेर सत्यभामाले भनिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे सत्यभामा, तिमीले, हे प्रिय, तिमीले साह्रै राम्रो कुरा सोध्यौ। यस विषयमा एकजना बेन नाम गरेका राजाका छोरा पृथु थिए। यी पृथुको संवाद नारदजी महाराजका साथमा भएको प्रसङ्ग म तिमीलाई सुनाउँदछु, सुन। महाराज पृथुका अत्यन्तै भाग्यशाली, भगवानको स्वयं नारायणको अंशको रूपमा प्रकट हुनुभएको थियो। बेनले अत्याचार गरिसकेपछि बेनको मृत्यु भयो। बेनका भुजाहरू, बाहुबलहरू, बेनको शरीर मन्थन गरिसकेपछि पृथु प्रकट भएका थिए। तिनै पृथुले एक दिन नारदजी महाराजका साथमा सोधेका थिए। यस्तै प्रकारले एक समय पृथु महाराजले नारदजीसँग प्रश्न गर्नुभएको थियो। त्यो समयमा सर्वज्ञ नारदजीले पृथुलाई कार्तिकको महात्म्य बताउनु भएको यो प्रसङ्ग म तिमीलाई बताउँदछु, सुन भनेर भगवान श्री कृष्णचन्द्रले सत्यभामाका साथमा भन्दै हुनुहुन्छ। यही पृथुले सोधिसकेपछि नारदजी महाराजले कार्तिकको महिना भन्नुहुन्छ, हे राजन, हे पृथु, पहिले एक समयमा सागर नाम गरेका पुत्र शङ्खासुर नामको दैत्य भएको थियो। सागरको छोरो शङ्खासुर भयो। त्यो त्रिलोकीलाई मथ्नका समर्थ थियो। त्रिलोकीलाई जित्न सक्ने यो शङ्खासुर अत्यन्तै बलशाली, शक्तिशाली, अत्यन्त पराक्रमी भएर त्यो शङ्खासुरले स्वर्गमा रहेका देवताहरूलाई जितेर त्यहाँबाट उनीहरूलाई आदरपूर्वक भगाएर अनादर गरी त्यो स्वर्गबाट भगाइसकेपछि इन्द्रादि लोकपालहरूको अधिकार खोसेर आफूले यी सबैको लोकपालको अधिकार राखेर बस्यो। शङ्खासुरको डरले समस्त देवताहरू सुमेरु पर्वतको गुफाभित्र स्त्री बन्धु बान्धव आफन्त सहित भएर धेरै वर्षसम्म लुकेर बसे। यो शङ्खासुरले ती सारा देवताहरूलाई त्राई त्राई गराएको थियो। एक दिन त शङ्खासुर स्वर्गमा गएछ, ए इन्द्र आइज लडाइँ खेलौँ भन्यो। बिचरा इन्द्र के गर्न सक्थे? इन्द्र त तुरुन्त उसको शरणमा आए। तब उसको सारा ऐश्वर्य सम्पत्ति स्त्रीहरू हरण गरेर उसलाई लखेट्यो। तब इन्द्र पनि भागेर सुमेरु पर्वतको एउटा गुफामा आफ्ना पत्नी पुत्र भाइ भारदारहरूका साथमा आएर बस्न लागे। जब सबै देवतागणहरू सुमेरु पर्वतको गुफामा आसन जमाएर निश्चित भएर बस्न थाले, त्यतिखेर त्यो दैत्यले विचार गर्न लाग्यो, यद्यपि मैले सबै देवताहरूलाई जिते, साथमा यिनीहरूको अधिकार पनि छिनिसके, तर पनि यिनीहरू बलवान नै देखिन्छन्। देवताको बल अत्यन्तै धेरै मैले बुझेको छु। यस्तो अवस्थामा मैले के गर्ने भन्ने विचार गरेर त्यो शङ्कासुरले आज मलाई थाहा भयो सबै देवताहरू वेद मन्त्रद्वारा बलवान भएका छन्, वेदको हरण गरेपछि यिनीहरू बलहीन हुनेछन् भन्ने विचार गर्यो। देवताहरू मन्त्रका अधीनमा हुन्छन्, मन्त्र वेदले गर्दाखेरि देवताहरूको बल बढेको हुन्छ। यस्तो विचार गरेर नारदजी सम्झाउँदै हुनुहुन्छ पृथुलाई। यस्तो सम्झेर शङ्खासुरले विष्णु भगवानलाई निदाएको देखेर सत्यलोकबाट चाँडै नै स्वयं उत्पन्न समस्त वेदहरूलाई चोरेर अनि ऊ भाग्यो। अब यसरी चोरेर शङ्खासुर भागिसकेपछि जुन समयमा त्यो असुर वेदलाई चोरेर लाँदै थियो, त्यसै बेला बीज मन्त्रहरूका साथमा यज्ञहरू शङ्खासुरको डरले जलमा प्रविष्ट भइसकेपछि शङ्खासुर पनि वेद मन्त्र र बीज मन्त्रलाई खोज्दै समुद्रभित्र घुम्न थाल्यो। त्यस समय राक्षसले ती वेदहरूलाई एकै ठाउँमा प्राप्त गर्न सकेनन्। वेदका मन्त्रहरू ऋचाहरू सबै समुद्रमा अलग अलग ठाउँमा गएर लुकेका थिए। त्यसै समयमा त्यसपछि ब्रह्माजी देवताहरूका साथमा पूजा सामग्रीले सहित उपहार लिएर वैकुण्ठ लोकमा विष्णु भगवानको शरणमा जानुहुन्छ। लौ, वेद त शङ्खासुरले चोरी गयो, अब के गर्ने हो? यो सारा हजुरले बताउनु भएको यो सबै वेद हे विष्णु भगवान हजुर जागा हुनुहोस् भनेर विभिन्न प्रकारले भगवान विष्णुको स्तुति गर्दा भए। अब भगवान विष्णुलाई गीतहरू गाउन लागे, विभिन्न प्रकारका वाद्यवादनहरू बजाउन लागे। भगवान विष्णु जब यो सबै आराधनाहरू देवताहरूले गर्नुभएको आराधनालाई स्वीकार गर्दै गन्ध पुष्प धूप दीप बार बार अर्पण गरिएका देवताले अर्पण गरिएका भगवान विष्णु प्रसन्न हुनुभएर भगवान विष्णु जागा होइबक्सियो भन्ने कथा यो दोस्रो तेस्रो अध्यायमा छ। त्यस समयमा देवताहरूले हजारौं सूर्यको समान देदीप्यमान भगवान विष्णुलाई देखे। भगवान विष्णु कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि भगवान विष्णुका सामनेमा त्यो सूर्य पनि फिक्का लाग्दथ्यो। त्यस्तो सूर्यको किरण त हजारौं सूर्यको किरण समान देदीप्यमान हुनुभएका, कसैले पनि आफ्नो खुला आँखाले हेर्न नसकिनुहुने त्यस्तो भगवान विष्णु जागा भइबक्सियो। त्यस पछाडि षोडश सामग्रीद्वारा षोडशोपचारले भगवान विष्णुको पूजा गरेर भूमिमा दण्डवत गरिसकेपछि भगवानले उनीहरूलाई भन्नुहुन्छ, हे देवगणहरू, तिमीहरूको वाद्यवादन र गीत गानले प्रसन्न भएर तिमीहरू आफ्नो अभिष्ट वरदान माग भनी म तिमीहरूका सामनेमा प्रकट भएको छु। के कारणले तिमीहरू मेरा अगाडि आयौ र यस्तो गीत वाद्य मिठा मिठा सङ्गीतका ध्वनहरू सुनायौ? के भयो तिमीहरूलाई, मलाई बताओ। ईशस्य शुक्लैकादश्यां वायदुद्बोधिनी भवेद निशितुर्यां सशेषायां गीतवाद्यादि मङ्गलम्। असोज शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल पक्षको एकादशी पर्यन्त प्रातःकालमा जो व्यक्तिहरू सुन्दर वाद्यवादन बजाएर मङ्गलगान गर्दछन्, जसरी तिमीहरूले गर्यौ त्यसरी नै गर्नेवाला व्यक्तिहरू मेरा अति प्रिय हुनेछन् भनेर भगवान विष्णुले भन्नुहुन्छ। असोजको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल पक्षको एकादशीसम्म जसले यो समयमा असो एक महिनासम्म वाद्यवादनले सहित भएर भगवानका विभिन्न भजन कीर्तनहरू साँझको समयमा गर्दछ भने त्यस्तो व्यक्तिलाई भगवानले शरणमा लिनुहुन्छ, उनीहरूले सोचेका कुराहरू पूर्ण गराउनुहुन्छ। यसैले यो महिनामा यो समयमा हजुरहरू पनि वाद्यवादनका साथमा गीत वादित्रहरूका साथमा भगवानको भजन कीर्तन सायंकालमा गर्नुहुनेछ। यस्ता प्रकारले अनि यो संसारलाई छोडिसकेपछि त्यो व्यक्ति वैकुण्ठ धाम जानेछ। तर आज त्यही अवसर पर्यो, तिमीहरूले पनि मेरो अगाडि आएर विभिन्न प्रकारका वाद्यवादनहरू बजायौ। लौ भन, तिमीहरूलाई के चाहिएको छ? जो तिमीहरूले पाद्य, अर्घ्य, आचमनीय जल आदि सामग्री मेरो लागि ल्याएका छौ, यी सबै सामग्रीहरूले अनन्त गुणवाला भए तिमीहरूलाई सुख दिनेछन्। तिमीहरू के दुःखमा परेका छौ अथवा के भयो? हे देवताहरू हो, तिमीहरूले मलाई विभिन्न प्रकारका सामग्रीहरू ल्याएर निवेदन गर्यौ, म अत्यन्त प्रसन्न भएको छु। के माग्न चाहन्छौ तिमीहरू माग भनेर यस्ता प्रकारले भगवान विष्णुले प्रसन्न भएर भन्नुभएको सुनेर सारा देवताहरू हर्षले गदगद हुँदै जुन शङ्खासुरले सबै देवतालाई दुःख दिएको थियो, वेद चोरेर लगेको थियो, ती सबै वेदहरू समुद्रमा छन्। जाओ, तिमीहरूलाई त्यही चिन्ता हो भने गएर समुद्रमा गएर वेदका ऋचाहरूलाई लिएर आओ। उसले त एउटा खोस्टो मात्रै लिएर गएको छ, तर ऋचाहरू समुद्रमा छन्। म त्यस सागरात्मज शङ्खासुरलाई मारेर वेदहरू ल्याउने छु। आजदेखि मन्त्रबीजका साथमा चारै वेद प्रतिवर्ष कार्तिक महिनामा जलमा विश्राम गर्नेछन् भनी भगवानद्वारा आज्ञा भयो। यो कार्तिक महिनामा चारै वेदहरू जलमा गएर विश्राम गर्नेछन्। यसैले यो कार्तिक महिनामा वेदका शक्ति, वेदका अङ्ग प्रत्यङ्ग र ऋचाहरू जलमा विश्राम गरेको भन्ने बताइन्छ। अब म मत्स्य रूप धारण गरेर समुद्रमा जान्छु, तिमीहरू पनि सबै ऋषि जनहरूलाई लिएर मेरो साथमा हिँड भनी भगवानद्वारा आज्ञा हुन्छ। लोकेस्मिन् ये प्रकुर्वन्ति प्रातः स्नानं नरोत्तमा ते सर्वज्ञाववृथै सुस्नाता स्युर्न संशयः। यो लोकमा जो मनुष्यहरू नित्य प्रातःकालमा स्नान गर्दछ, यो कार्तिक महिनामा जसले बिहान जुरुक्क उठेर प्रातःकालमा जो स्नान गर्दछ, तिनीहरू यज्ञान्त अवभृत स्नानको पुण्यका भागीदारी हुनेछन्। यज्ञ गरिएका ठुला ठुला दान, जप, तप, होम, यज्ञ, याग आदि गरिएको फल बिहान बिहान जुरुक्क उठेर कार्तिक महिनामा स्नान गर्नाले मात्रै पनि प्राप्त हुन्छ। यसमा संशय न स्युर्न संशय सुस्नाता स्युर्न संशय। यसरी स्नान गर्नेहरूले उनीहरू पवित्र भएर जान्छन्, यसमा कुनै संशय छैन भनेर भगवान भन्नुहुन्छ। विघ्नेभ्यो रक्षणं तेषां सम्यक कार्यं त्वया यमः देया त्वया च वरुणः पुत्र पौत्रादि सन्तति। जो कार्तिक मासमा राम्रोसँगले व्रत गर्दछन्, हे इन्द्र, तिमीहरूलाई देहत्यागपछि तिमीले मेरो लोकमा पुर्याइदिनु भनेर भगवान विष्णुले इन्द्रलाई आज्ञा गर्नुभयो। जो कार्तिक महिनामा स्नान गर्दछन्, जो कार्तिक महिनामा दान गर्दछन्, जो कार्तिक महिनामा बिहान उठेर भगवानको सेवा आराधना गर्दछन्, दीपदान गर्दछन्, त्यस्तालाई हे इन्द्र, तिमी त सबैतिर घुमिरहन्छौ, तिमीले नै उठाएर ती व्यक्तिलाई मेरो लोक वैकुण्ठमा ल्याउनु, उनलाई चाहिएका सारा चिजहरू प्रदान गर्नु भनेर भगवान श्री विष्णुले इन्द्रसँग आज्ञा गर्नुहुन्छ। मेरो आज्ञाले हे यम, अब यमराजलाई पनि आज्ञा गर्दै हुनुहुन्छ, हे यम, मेरो आज्ञाले तिमीले ती प्राणीहरूको आपत्तिबाट सदैव रक्षा गर्नु। हे वरुण, तिमीले उनीहरूलाई सदैव पुत्र पौत्रादि सन्तति दिनु। जो यो कार्तिक महिनाको व्रत गर्दछन्, दीप बाल्दछन्, वरुण देवता हजुरले चाहिँ यी सबैलाई वरुण देवताको कृपाले जसका छोराछोरी छैनन्, जसका सन्तति छैनन्, जसका सुसंस्कृत सन्तान छैनन्, जसका सुपुत्र छैनन्, सुपुत्री छैनन्, त्यस्ता व्यक्तिहरूलाई सुसंस्कृत सन्तान प्रदान गर्नु यो मेरो आज्ञा हो भनेर यस्ता प्रकारले वरुणलाई आज्ञा गर्नुभयो। अनि यमराजलाई पनि भगवानले आज्ञा गर्नुहुन्छ, तिमीले सबै प्राणीहरूको विपत्ति हरण गर्नु। हे यमराज, तिमीले प्राणीहरूमा आइपरेको विपत्ति हरण गरी तिमी मेरो आज्ञाद्वारा कार्तिक महिनामा पूजन गर्नेवाला, मेरो ध्यान र अनुष्ठान गर्ने, दीपदान गर्नेवाला व्यक्तिलाई तिमीले रक्षा गर्नु, रोग व्याधहरूबाट सदा सर्वदा रक्षा गर्नु, विपत्तिबाट सदा सर्वदा रक्षा गर्नु भनेर यमराजलाई पनि आज्ञा गर्नुहुन्छ। यस्तै गरी हे धनाध्यक्ष कुबेर, मेरो आज्ञाले तिमीले सदैव धन सम्पत्तिको वृद्धि गरिराख्नु भनेर यस्ता प्रकारको आज्ञा गर्नुभयो। जसले धनवृद्धिर धनाध्यक्ष त्वया कार्या ममाज्ञया मम रूपधर साक्षात् जीवन मुक्त भवेद्यतः। हे कुबेर, तिमी धनका देवता हौ, यसैले जसले कार्तिक महिनामा दीपदान गर्दछ, कार्तिक महिनामा पूजा अनुष्ठान गर्दछ, त्यस्ता व्यक्तिहरूलाई धन सम्पत्तिले कहिल्यै खाँचो नहोस् भनेर कुबेरजीलाई पनि आज्ञा गर्नुभयो। यस्तो आचरण गर्नेवाला व्यक्ति जसले सदा सर्वदा मेरो पूजा आराधना गर्दछ, कार्तिक महिनामा पूजा गर्नेवाला व्यक्ति मेरो स्वरूप धारण गरेको जीवनबाट मुक्त भएर परमात्माको यानि कि मेरा धाममा जानेछ भन्ने भगवानको आज्ञा रह्यो। जन्मदेखि लिएर मृत्यु पर्यन्त जसले विधिपूर्वक यो उत्तम व्रतलाई गरेको छ त्यो तिमीहरूको पनि पूजन हुन्छ। मेरो पूजन गर्नाले तिमीहरू सबैजनाले प्राप्त गर्नेछौ भनेर भगवानले देवताहरूलाई आज्ञा गर्नुहुन्छ। हे देवताहरू हो, जसले कार्तिक महिनामा मेरो यानि कि भगवान विष्णुको पूजा गर्दछ, मेरो पूजा गर्नाले तिमीहरू देवता ब्रह्मादि देवता जति पनि छौ यी सबैले प्राप्त गर्नेछौ। जन्मदेखि लिएर जसले विधिपूर्वक यो उत्तम व्रतलाई गरेको छ त्यस्ता व्यक्तिहरूको पूजा तिमीहरूलाई प्राप्त हुनेछ। तिमीहरूले मलाई कार्तिक शुक्ल एकादशीमा उठाएका छौ, त्यसैले यो एकादशी अति मान्य छ र यसलाई पनि प्रिय छ। यो एकादशी मलाई अत्यन्तै प्रिय छ भनेर भन्नुहुन्छ। यो कार्तिक एकादशी जुन छ मलाई भगवान विष्णुलाई उठाएको एकादशी भएकाले यो अत्यन्तै प्रिय छ भनेर बताउँदै हुनुहुन्छ। व्रतद्वयं सम्यगिदं नरैकृतं सान्निध्यकृन्मे न तथान्यदस्ते नान्यानि तीर्थानि तपांसि यज्ञा स्वर्लोकदास्ते न तथा न यथा सुरोत्तमा। हे देवगणहरू, यी दुवै व्रत राम्रोसँग गर्नाले प्राणीहरूले मेरो सानिध्यलाई प्राप्त गर्दछन् र अरू अरू तीर्थ तप यज्ञहरू स्वर्गलाई दिनेवाला छन्, मेरो सन्निधिलाई दिन सक्दैनन्। तर यी दुईटा व्रत भनेका मेरो सन्निधिलाई दिनेवाला छन्। अरू जतिसुकै यज्ञ तप जप अनुष्ठान आदि गरे पनि यिनीहरूले स्वर्ग दिन सक्छन् अथवा पृथ्वीका भोग दिन सक्छन्, तर भगवानको सान्निध्यता प्रदान गर्ने, भगवान नारायणको सायुज्यता प्रदान गर्नेवाला व्रत भनेको यो कार्तिक महिनाको व्रत मात्रै हो भनेर भगवान नारायणले विष्णु भगवानले भन्दै गर्नुभएको कथा प्रसङ्ग मैले हजुरहरूलाई सुनाएँ। जुन प्रसङ्ग पृथुलाई नारदले सुनाउँदै हुनुहुन्छ, सत्यभामालाई भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ, साथसाथमा 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग मैले हाम्रो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूका सामनेमा पनि पस्किएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। आज तेस्रो दिन तेस्रो अध्यायको कथा हजुरहरूका सामनेमा राखेँ। बोल लक्ष्मीनारायण भगवानको जय, एकादशी महारानीको जय, श्रीहरि जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो, जय माता रानी।